म बोल्छु।
भयो है। नमस्कार सम्पूर्णलाई अनि जति पनि पर्यावरण प्रेमी हुनुहुन्छ सबैलाई आजको दिन एकदमै महत्त्वपूर्ण दिन हो। आज 5 जुन विश्व पर्यावरण दिवस र विश्व पर्यावरण दिवस भन्नाले हामी पर्यावरणसँग नै हामी समेटिएको छौँ र पर्यावरणसँग नै हामी निर्भर छौँ। यो मानव जीवन पर्यावरण छैन भने हाम्रो मानव जीवनको पनि कुनै पनि मूल्य छैन र आज यही पर्यावरण, रुखपात, खोला नाला सबै छ र नै आज हामी पनि यहाँनिर जिउँदो भएर बसेका छौँ। र त्यही कारणले गर्दाखेरि आज हाम्रो उत्तरदायित्व, हाम्रो मानव जीवनको उत्तरदायित्व के रहन्छ भने हाम्रो यो पर्यावरणलाई हामीले सुरक्षा दिनुपर्छ र यो पर्यावरणले हामीले दिएको सुरक्षाले उनीहरूले पनि हामीलाई सुरक्षा दिने गर्दछ। र यसरी यो लेनदेनको जुन यो क्रम छ, यो एउटा प्रकृति हो, यो नेचुरल हो, यो भगवान्ले दिएको यो एउटा योगदान हो, यसलाई हामीले निरन्तर चलाउनुपर्छ। र आज हामी सिङ्बोली लभर संसद नम्बर 7 मा म एउटा पञ्चायत मेम्बर, आज हाम्रा पञ्चायत सौरेनी GP2 को सहयोगद्वारा हामीले यो बिरुवाहरू आज ल्याएका छौँ। साथै हामी समक्ष यहाँ त्रिशुली सोसियल सङ्घ साथै अन्य सामाजिक संस्थाहरू, सिङ्बोली लभरका सामाजिक संस्थाका सदस्यहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र आजको दिनमा हामी यी बिरुवाहरू लाउनेछौँ। र आजको दिन मात्र होइन, हामीले अन्य दिनहरूमा पनि हाम्रा त्रिशुली सोसियल सङ्घले पनि धेरै वर्ष अघिदेखि नै र यो पर्यावरण दिवसको दिन मात्र होइन, अन्य योभन्दा अगाडिदेखि नै उहाँहरूले यो कामहरू गरिरहेको छ, यहाँको सङ्घ संस्थाहरूले काम गरिरहेको छ र आजको दिनमा पनि हामी यी बिरुवाहरू लाउनेछौँ अनि हाम्रो यो पर्यावरणलाई सुरक्षित राख्नेछौँ र हामी धन्यवाद दिनेछौँ सौरेनी पञ्चायत GP2 का प्रधान, उपप्रधान साथै अन्य सदस्यहरूलाई। अनि आज हामी समक्ष सबै जति पनि हाम्रो सङ्घ संस्थाहरू छ उनीहरू यहाँ उपस्थित हुनुहुन्छ र हामी समक्ष यहाँ त्रिशुली सोसल सङ्घका अध्यक्ष पनि हुनुहुन्छ र आजको यस पर्यावरण दिवस विषयमा उहाँले पनि केही एक दुई शब्द भन्नुहुन्छ।
भन्नु अध्यक्ष
हुन्छ।
नमस्कार सबैलाई नै। आज 5 जुन पर्यावरण दिवसको शुभ उपलक्ष्यमा सबैलाई नै हार्दिक शुभकामना टक्राउँदछौँ। सिङ्गोली निम्न प्रान्त संसद नम्बर 7 मा आज यो पर्यावरण दिवस सम्पन्न भइरहेछ। संसद नम्बर 7 का पञ्चायत सदस्य श्रीमान रोजेश थापाज्यू, संसदीय कमिटी साथै सिङ्गोली त्रिशुली सोसल सङ्घका एउटा संयुक्त आयोजनामा सम्पूर्ण सङ्घ संस्थाहरूलाई लिएर पर्यावरण दिवस हामीले मनाइरहेछौँ। आजको युगमा पर्यावरण एकदमै एउटा संवेदनशील विषय हो, किनकि अब तपाईँ हामी सबैलाई यहाँ नै याद छ, आजको युगमा दिनदिनै पृथ्वी तातिँदैछ। पर्यावरणको जुन चाहिँ इको ब्यालेन्स छ, जुन चाहिँ एउटा प्राकृतिक सन्तुलनहरू छ, त्यो बिग्रिँदैछ। त्यसको लागि अब पर्यावरण सम्बन्धी हामी एकदमै सचेत हुनुपर्छ। पर्यावरण भनेको परमात्मा र पर्यावरण भनेको एउटै चिज हो। हामीले जति नै यो पर्यावरण सम्बन्धी हामी सचेत हुन्छौँ, पर्यावरणलाई जति नै हामी एउटा जगेरा गर्छौँ, त्यति नै हाम्रो मानव समाजको लागि, मानव सभ्यताको लागि यो एकदम फलदायक र लाभदायक हुनेछ। त्यसर्थ सम्पूर्ण संसारभरि छरेका सम्पूर्ण मानवहरूले पर्यावरणप्रति सचेत भएर हामीले
जानु जानु। अब्दुल।
हामी सम्पूर्णले मिलेर रुखहरू बिरुवाहरू रोपौँ, रुख बिरुवाहरूलाई स्याहार सुसार गरौँ। यो आजको युगमा जुन चाहिँ पर्यावरणपट्टिको हाम्रो जुन चाहिँ एउटा जिम्मेवारी छ, तपाईँ हामी सबैले नै वर्षमा केही रुखहरू रोपेर बिरुवाहरू रोपेर यसलाई स्याहार सुसार गरेर यसलाई हुर्काई बढायौँ भने हामीले एउटा हाम्रो यो आजको दिनमा यो जुन चाहिँ हाम्रो एउटा जिम्मेवारी छ, योभन्दा ठुलो धर्म अरू केही हुने छैन। यो पर्यावरण दिवसमा जुन चाहिँ बिरुवाहरू हामीलाई उपलब्ध गराइदिनु हाम्रो संसदका सदस्य श्रीमान रोजेश थापा, साथै सौरेनी ग्राम पञ्चायत टुका प्रधान, उपप्रधान, सम्पूर्ण विभागलाई, डिपार्टमेन्टलाई हामी त्रिशुली सोसल सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद चढाउँदैछौँ। साथै त्रिशुली सोसल सङ्घका हाम्रा प्रेसिडेन्ट, सेक्रेटरी, एक्जिक्युटिभ बडीहरूले यो पर्यावरण दिवस सफल बनाउनुको लागि जुन चाहिँ एउटा योगदान दिनुभएको छ, त्यसमा हामी सम्पूर्ण ग्रामवासीको तर्फबाट धेरै धेरै धन्यवाद चढाउँदैछौँ। धन्यवाद।